आइज सिङ्गल सिङ्गल आइज आइज। आन्टीको गाडी चाहिँ यही हो। Bye bye. Hello साथीहरू, नमस्ते छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अनि सो आज चाहिँ के भन्न, कहाँ जान लागेको भने, के भन्न लागेको भने यत्तिकै बजारतिर जान लागेको। आन्टी चाहिँ अब गाउँ जाँदै हुनुहुन्छ। अनि अस्ति नै कति कतिजनाहरूले अङ्कल आन्टीहरू पनि केटीमै बस्नुहुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो। होइन, अङ्कल चाहिँ विदेश बस्नुहुन्छ, विदेश वैदेशिक रोजगारको लागि होइन, वैदेशिक रोजगार विदेशिनु भएको हाम्रो अङ्कल चाहिँ 15-16 वर्ष भइसक्यो, अझै पनि विदेशतिरै गइराख्नुपर्ने बाध्यता छ। अनि सो आन्टी चाहिँ पहिला चाहिँ आन्टी र भाइ चाहिँ काठमाडौँ नै बस्थ्यो। अनि भाइले पनि एसी दियो। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ अब मेरो बिहे हुनुभन्दा अगाडि चाहिँ म, मेरो हजुरबा, हजुरआमा हामी तिनजना बस्थ्यौँ। त्यसपछि मेरो बिहे भयो। मेरो बिहे भएको कति वर्ष, लगभग 5-6 वर्षपछि हजुरबा खस्नुभयो। हजुरबा खसेपछि हजुरआमा एक्लै हुनुभयो। त्यही भएर हजुरआमासँग बस्नको लागि चाहिँ आन्टी गाउँमा बस्नुहुन्छ अनि अङ्कल विदेश, म, भाइ, मेरो छोरो यहाँ, मेरो बुढो पनि विदेशमै। त्यही भएर अङ्कललाई चाहिँ हामीले पठाइसक्यौँ नि त हिजो। अनि त्यही भएर अङ्कल गइसक्नुभयो। अब आन्टी पनि जाँदै हुनुहुन्छ। आन्टी पनि आजै जानुहुन्थ्यो, आन्टीको चाहिँ आजको टिकट नपाएर अनि आन्टी चाहिँ भोलि जाँदै हुनुहुन्छ। त्यही भएर अहिले चाहिँ हामी भन्नाले म चाहिँ बजार निस्कन लागेको। आन्टी चाहिँ बिहानै, आन्टी त पहिला यतै बस्नुभएको, अनि त्यसपछि यता आन्टीले पहिला काम गरेको अफिसतिरको म्यामहरूले फोन गरेर खाना खाने गरेर आउनु, अनि अफिसतिर पनि निस्किनु होइन, साथीभाइहरू भेट्नु भनेर। अनि आन्टी चाहिँ बिहानै जानुभएको खाना खानु साथीभाइहरू भेट्नको लागि। अनि त्यही भएर आन्टी आउँदै हुनुहुन्छ। अनि चाबेल चोक आइज, अलिअलि सपिङ गर्नुपर्छ, तरकारी सरकारी लिएर फर्किनुपर्छ भन्दै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ जान लागेको। यता चाहिँ मेरो छोरो छ,
नमस्ते।
स्कुल गएर आएको होइन।
अनि
अनि होमवर्क गर्दै बस्ने, मम्मी चोक गएर आउँछु आमालाई भेटेर, आमासँग अलिअलि सपिङ गरेर।
ओके,
अनि अब बाजे पनि जानुभयो, आमा पनि जानुहुन्छ। कस्तो लागिरहेछ?
रमाइलो।
ए रमाइलो लागेछ बाजे र?
नरमाइलो।
ए नरमाइलो, दुखी छु भनेर रुन त अनि।
अब भोलि आमा जाने बेला
ए अँ हो, राम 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 राम, पिटाइ नाटक बेसी।
आज भित्रै बस्ने।
अनि त्यही हो। ल मम्मी बजार गएर आउँछु, आमासँग होमवर्क गर्दै पढ्दै बस्ने। ओके ल साथीहरू हेर्दै गर्नुहोला।
ओके।
साथीहरू मैले चाहिँ आन्टीलाई भेटिसकेँ, म चाहिँ चोकमा आइसकेँ। अनि आन्टी चाहिँ आज बिहान 8 बजीदेखि हिँड्नुभएको साथीहरू भेट्नु भनेर। कस्तो लाग्यो साथीहरू, पुरानो साथीहरू भेटेर?
ए सबै साथी, पुरानो साथीहरूसँग भेट भयो, खुसी लाग्यो।
हो अङ्कल जानुभएको टेन्सन भइरहेको थियो होला,
सोचेको भन्दा धेरै साथीहरूसँग भेट भयो। त्यस्तो टेन्सन मुक्त, टेन्सन लिने मान्छे हो।
पिर लागिरहेको थियो होला, त्यही भएर पनि मैले जानु जानु भनिदिएको, अलिक फ्रेस हुन्छ भनेर।
लाए लाए लाए, त्यो हावा हावा बसेन है, त्यो हावा चाहिँ नदे है, हावा भिडियो नहाल है, पोस्ट नगर।
हावा के हावा हौ। अलिकति पैसा झिकेर अनि त्यसपछि अलिअलि बजारतिर काम छ,
के हो झन्डै दाइ,
अलिअलि काम छ। अनि त्यसपछि दाइ र भाइ पनि आउँदै हुनुहुन्छ अरे, उमेश दाइ होइन। अनि भेटेर कुरा गरौँला, बजारमा काम छ, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ यहाँबाट सपिङ गरेर अनि त्यसपछि निस्क्यौँ। यता चाहिँ आन्टी अनि दाइ पनि भेट भइसक्यो हामीसँग चाहिँ, दाइ पनि आउनु भएको थियो। हामी चाहिँ अब घरतिर जाँदैछौँ। यहाँ आन्टीले पनि अर्को पनि लिनुभएको, यति धेरै सपिङ, अङ्कल जाँदा पनि सपिङ, आन्टी जाँदा पनि सपिङ, के हो सपिङै सपिङ। साथीहरू यहाँ हेर्नु न साग अँगालो गरेको,
साग फेभरेट हो नि त मेरो।
साग फेभरेट। अनि यहाँ हामी चाहिँ दाई पनि भेट भइसकेको छ। दाई welcome, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
Thank you.
सन्चै हुनुहुन्छ होला?
हाम्रो बहिनीलाई सबैले सपोर्ट गर्नुहोस् है, त्यहाँ मेरो बहिनीलाई सबैले सपोर्ट गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सबै गर्नु पर्यो, सबै गर्नु पर्यो।
अनि यहाँ चाहिँ दाई अहिले सुन्तला छान्दै हुनुहुन्छ। यो चाहिँ सब आन्टी लानलाई हो। यति धेरै हामीले चाहिँ यति धेरै सपिङ गरेको छौँ।
ऊ त्यहाँ अङ्गुर पनि हालिदिनु ल एक केजी,
यो पनि गाउँ पनि गाउँै लानु हुने रे।
अङ्गुर एक केजी हालिदिनु हरियो।
कसरी हो त्यो चाहिँ केजीको?
फेरि अर्को पनि चाख्नु न, फेरि अर्को पनि चाख्नु।
राम्रो राम्रो हाल्ने, कुहिएको नहाल्ने फेरि।
धेरै डन्ठी भएको नहाल्नु है, झुप्पो झुप्पो भएको
यो गाउँ पुर्याउनु पर्ने हो, पाताक पितिक भयो भने।
हो त्यस्तो खालको।
यहाँ खाने होइन, यहाँ गाउँ पुऱ्याउने हो कि।
तराईमा गर्मी कस्तो छ थाहा छैन, गर्मी तराईको गर्मीले के हुनु भएन।
भोलि पर्सि म भुइँकट्टा र केरा ल्याउँछु काठमाडौँ आउँदाखेरि
के यहाँ पसलमा ल्याइदिने हो यो
ल्याइदिने नि। बाँदरले नखाने हो त एक ट्रक हुन्थ्यो मेरो भुइँकट्टा हो भनेको
तपाईँको?
ए छ अहिले छ र छैन होला, बेला
छैन नि बाँदर
साथीहरू हामी चाहिँ यहाँ के कति धेरै सपिङ गरिसक्यौँ।
भएको
अब यहाँ फलफुल किन्ने, त्यसपछि तरकारी सरकारी किन्ने अनि जाने। रात परिसक्यो। बिहान 8 बजी हिँडेको रुमबाट आन्टी अहिले 8 बजे पनि रुम पुगेको छैन। अङ्कल हेर्नु है यहाँ, तपाईँ हिँडेपछि आन्टी।
त्यस्तै हो काका हो होइन। ब्याग भिर्ने कि यस्तै कालो ठुलो
साथीहरू यहाँ हाम्रो आन्टी चाहिँ ड्रेस गर
फेरि नहाल है
खतरा देखेछ प्यान्ट टी सर्ट। खै यता आउनु न सरर हिँडेर
त्यो मेरो नहाल।
राम्रो देखेछ। कसको हाल्नु त अनि भोलि घर जानुलाई यहाँनिर अब प्याकिङ स्याकिङ ड्रेसेसहरू
कपाल चाहिँ यस्तो ठाडो भइरहेछ।
एउटा हेयरपिन किनेर लाउनु
किन्ने भनेको बिर्सेछौ,
राम्रो देखेँ ल चिटिकै।
पेट देखेछ।
साथीहरू यहाँ चाहिँ हाम्रो मासु हो, यो चाहिँ
चट्ट घिउ खाल्टो बनाएर त्यसमा तातो घिउ चरार।
भाइले पकाएको।
गुन्द्रुकको अचार होइन,
ओइ भाइ
आजको कुक,
कुक आन्टी
आज छोराले पकाएको खाना
आजको हाम्रो सेफ हो,
भोलि आन्टी जाँदै हुनुहुन्छ, त्यही भएर आज छोराले पकाएर खुवाएको खाएर जाने भनेर के भन्नु, म पानी ओसार्दै थिएँ र पकाउनु परेको।
त्यहाँ भात पस्ने भोक लागिसक्यो यार।
सबै काटेको
आजको सेफ हो, कस्तो बनाएको छ।
यहाँ दाई हुनुहुन्छ, मेरो छोरो, आन्टी।
म त फर्स्ट टाइम खाँदैछु क्या यसको हातको कि
अब खाना खान्छौँ हामी चाहिँ। गम गम। यहाँ अचार पनि छ।
मुखलाई चाहिँ ठाडो पारेर
कति पर्यो?
साथीहरू खाना खानु लाग्यौँ हामी चाहिँ। यो चाहिँ मेरो खाना, सलाद भयो, अकबरे डल्ले खुर्सानी, मासु, अचार।
कसरी छ लेस चाहिँ किलोको? 600?
अनि यता दाई, मेरो छोरो, आन्टी।
साग त पकाएन हो न।
कस्तो भए दाई? भाइले पकाएको फर्स्ट टाइम भने होइन।
एकदम। यसको मैले तेरो हातको मैले पहिला पनि खाएँ कि
खाएँ नि टन्नै।
खायो भन्छ, तर मलाई थाहै छैन।
यहाँ भाइ छ, गम्की गम दिइरह।
आजको कुक दामी बनाएको छ यार यसले।
घिउ
मिठो भए।
घिउ कस्तो छ नि?
घिउ चाहिँ कस्तो छ अरे?
टेस्टी छ।
आन्टी चाहिँ आफ्नो छोरोले पकाएको कस्तो छ?
अचार चाहिँ अलिकति उयो लाग्यो, तर तरकारी चाहिँ दामी बनाएको छ है।
अचारमा चाहिँ अलिकति
घिउ खानु त
म त नखाने, तपाईँ खाने?
सामान देखिँदैन क्या,
अचारमा चाहिँ अलिकति
घिउ अकबरे लगाइसक्यो त नि यहाँ।
अकबरे। ए
यो अकबरेको ऊ यो ऊ हो, घिउ हो।
पिरो पनि छैन। खुर्सानी चारवटा हालेको।
यता घिउ खाने मान्छेहरू छ मासुसँग।
फेरि शुद्ध घिउ हो नि, फेरि गाउँबाट लिएर आएको।
गाईको, कालो गाईको घिउ दबाई पो हुन्छ त।
गाईको घिउ पहेँलो न पहेँलो छ हो।
कालो है।
दबाई हुन्छ यो, अलिअलि त राख्नुपर्छ है, यिनीहरूले सिध्याउँछ खाएर यो दुइटाले। ल
बच्चालाई निमोनिया भयो भने यो घिउ अनि अदुवा कुच्याएर
साथीहरू, तपाईँहरूको बच्चाहरूलाई निमोनिया भएको छ भने यहाँ घिउ लिन आउनु होला दबाई।
मजाले कपुरसम्म लगाएर अनि त्यो झोललाई उमाल्ने रे क्या। हो
हामी घिउ लिन आउनु चाहिँ होइन, सम्पर्क हामीलाई सम्पर्क गर्नुहोस्, हामी उपलब्ध गराउँछौँ।
सम्पर्क गर्नु यहाँनिर घिउ, गाईको घिउ, कालो गाईको घिउ। ल हेर्दै गर्नु होला। हामी चाहिँ अब गम कि गम खाना खान्छौँ। साथीहरू हामी चाहिँ खानाहरू खाएर यी नदेखाउनु होइन, नाङ्गे बस्छ नि।
मलाई नदेखाउनु है।
आया मम्मी आऊ हेर्नु थिच आया, यसको नङ कुइना गाड्यो।
कति चलेको खै। ए मलाई ला यहाँ साँडहरू चाहिँ लाग्छ होइन।
त्यो ल्याम गरेको
यसले मलाई रिस उठायो यसले। आइज सिङ्गल सिङ्गल आइज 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 ओइ आइज सिङ्गल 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 आइज
आऊ आऊ,
आइज
फोन पनि कहाँ
आइज सिङ्गल सिङ्गल।
उतै छ त, उता हेर्न।
हामी चाहिँ यहाँ खाना खाएर गफ गरिरहेछौँ।
फोन फोनमा मैले के हेर्छु क्या?
गीत बजाउला भनेर होला। अनि आन्टीको चाहिँ प्याकिङ स्याकिङ सबै भइरहेछ।
कपिराइट हो फेरि त्यहाँ।
अनि यहाँ आन्टी जाँदै हुनुहुन्छ, यता दाई पनि हुनुहुन्छ।
मान्छे नानी कस्तो भिडियो खिच्नु बस्छ।
आन्टीको प्याकिङ स्याकिङ सबै भइसक्यो।
प्याकिङ चाहिँ यहीँ। अङ्कलको बरु अस्ति यति थिएन होला, आन्टीको त विदेश जानेको भन्दा घर जानेको धेर छ त हौ झोला त
अनि गृहमन्त्रीको त्यस्तै हुन्छ।
है। यस्तै छ, खाना खाएर गफसफ हुँदैछ हाम्रो चाहिँ, हेर्दै गर्नुहोला।
गृहमन्त्री।
ड्राइभिङ सेन्टर उहाँ माथि कि कहाँ त?
कहाँ उहाँ ओम हस्पिटलनिरको?
ए ड्राइभिङ सेन्टर तपाईँ त उहाँ जानुभएछ नि ड्राइभिङ सेन्टर त।
त्यताबाट होइन नि त, त्यताबाट होइन।
तपाईँ त उहाँ तलबाट छिर्नु भएछ, मैले भनेको थिएँ नि।
त्यता होइन क्या, तलबाट छिर्नु भएछ। अब तल झरेर फेरि त्यही बाटै हुँदै यता आउनु न अलिक माथिल्लो गेटबाट क्या।
भत्किएको पुल पुग्न पुग्न लाग्यो भन्नुहुन्थ्यो, उहाँ तल रहेछ।
उहाँबाट उहाँ गएछ क्या, माथि लामपोखरी पो पुगेछ त, लामपोखरीको ड्राइभिङ सेन्टर। चिन्दैन मैले फेरि कहाँ पुर्याएछ।
यस्तो बिजोको हुन्छ रातिको 4 बजे, 4 बजे नै उठाएर हिँड्छ। यस्तो बिजोग गराउँदैन, अनि त्यसपछि fun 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 घुमाउँछ घुमाउँछ। कस्तो चरा गराएको। आन्टी हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। शुभ यात्रा aunty,
Bye bye, thank you.
have a safe journey भन्नु रे। Kathmandu to Deuli Kuna, bye bye, शुभ यात्रा, राम्रोसँग जानु।
हाम्रो त घर लागि
लाग्यो अब घर। आन्टी चाहिँ, हामी चाहिँ अलि तल निस्केको रोडमा, त्यो मान्छेलाई चाहिँ यहाँ आउनु भनेको।
जाला पक्राउनु पर्ने।
कस्तो खालको के भत्किएको पुलबाट झन् थोरै मुनिबाट बुलबुले गेटबाट छिर्नु भनेको कहाँको गेटबाट छिर्छ। ल हेर्दै गर्नु होला, हामी पुऱ्याउनु जाँदैछौँ आन्टीलाई रोडसम्म, ऊ त्यहाँसम्म। ल गाडी चाहिँ आइसक्यो, आन्टीको गाडी चाहिँ यही हो। सामानहरू कहाँ हाल्ने हो? सामान
यहीँ हाल्ने हाल्ने मिलाउँछ होला।
होइन, भित्रै हाल्नु न।
भित्रै हालिदिएको। ल भाइ,
देउली कुना पुऱ्याउनु हुन्छ नि मलाई।
बेहुलीकोमा
अँ रिस्क
अहिले
फेरि बाटोमा कटारतिर
अहिले भरे लग्दैन भने अनि सानो कहाँ गयो आज त्यो सानो जस्तो उसलाई त्यो जाम्नलाई
कहाँ गयो?
पुऱ्याइदिन्छ होला नि त।
सूर्य जान्छ नि नभए उता सूर्य पनि छ त।
हजुर। लु गएँ म, बाई बाई।
ल बाई बाई,
हेलो, जाने ल
एकछिन।
भएर मैले जानेछन् भनेर
बाई बाई।
निस्किनु ल।
फर्स्टमै हेर्दा हाम्रो मम्मी ल जानुभयो। आन्टी चाहिँ फर्स्टमै चाबेलको मान्छे उठाउँछ 4 बजे नै, 3 बजे नै कल गर्छ रेडी हुनु भनेर। हामी चाहिँ रुम फर्किँदैछौँ अब। ल साथीहरू, अङ्कल पनि जानुभयो, आन्टी पनि जानुभयो, अब हामी मात्रै यस्तै छ। ल अब यति नै हजुरहरूसँग अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला होइन भन्दै छुट्टौँ, बाई बाई।